नमस्कार।
यो कुराको चाहिँ छुन फाना गरौँ आज है।
हो यो ठिक हो।
ल, उहाँ ओरिजिनल, म डुप्लिकेट होइन।
धन्न यति चाहिँ स्वीकार्नुभयो, म पत्रकार, उहाँ कमेडियन।
दाइ कसरी
ल आदरणीय दर्शकवृन्द नमस्कार।
यो हो कार्यक्रम रजतपाट।
होइन, बोली के भयो त?
बोली नै भएन ल
बोली मिल्यो?
बोली ठ्याक्कै मिल्यो, तर उहाँले मेरो क्यारिकेचर जति गरे नि मिलाउन सक्नु हुँदैन।
सेकेन्ड।
तपाईँको लागि मैले पत्रकारको लागि पेन लिएर आइदिएको छु।
धन्यवाद, मलाई मनपर्ने चिज।
यो पेन सधैँ बन्द राख्नु होला, समाचार चाहिँ गतिलो लेख्नु हुँदैन। खैर जाओस्। आदरणीय नमस्कार।
दाइलाई हाँसु दाइ
यो हो कार्यक्रम रजतपाट र म हुँ कार्यक्रमको सारथी उही क्या त चिप्ल्याउने अङ्कल।
पार।
आज पनि हामीसँग समाचारहरू छन्। सुरुमा आर्थिक समाचार। गगन थापाले किर्तिपुरको डाँडामा ल्यापटप चलाउँदा 4 लाख पाउने घोषणा गर्नुभएको छ।
ओहो।
यो खबर सुनेसँगै पृथ्वीनारायण शाह भन्नुहुन्छ, ऊ बेला किर्तिपुरमा युद्ध गर्नुको साटो ल्यापटप चलाएको भए आज म्याकुरी पनि धनी हुन्थ्यो। त्यसो त अहिले किर्तिपुरमा एनपिएल चलिरहेको छ, तर राम्रा खेलाडीहरू पनि फर्ममा छैनन्।
छैनन्।
कुन बेला आउट भयो होला र ल्यापटप चलाउनु पाइएला भनेर। खैर जे होस्, म यसरी समाचार भन्दिनँ। आज हाम्रो सोमा पाहुनाहरू आउनुभएको छ। आज हाम्रो सोमा म स्वयं चिप्ल्याउने अङ्कल छु। कमेडी सोमा रोस्ट हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि आएको देख्दा मलाई एउटै कुरा भन्न मन लाग्यो, विनाशकाले विपरीत। मान्छेले मलाई सुन्दर खनालले चिप्ल्याउने अङ्कल भनेपछि जसले पनि चिप्ल्याउने अङ्कल नै भन्छन्। रजतपट अङ्कल त म स्वयं पनि भन्दिनँ, किनकि म सत्य कुरा मात्रै बोल्छु। हो, मेरो सोमा आएपछि जो कलाकार नि चिप्ल्याउँछ यसले जसलाई नि चिप्ल्याउँछ भन्छन्। के गर्नु त, पत्रकार चाहिँ आफै चिप्लिन्छन्। ऋषिजी, धर्मसङ्कट दुईटामा एउटा, भारतीय खेलाडी शिखर धवन,
डोनाल्ड ट्रम्प,
भारतीय खेलाडी शिखर धवन कि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प।
ट्रम्प,
एकपटक फेरि भनिदिनु त यो दुईजनाको नाम।
शिखर धवन,
ओहो यो
अब अमेरिकन राष्ट्रपतिको नाम
डोनाल्ड ट्रम्प।
फाइनल्ली राम्रो मान्छेको सङ्गत गरेपछि यति कुरा सिकिन्छ। मान्छेहरूले भन्छन् कि ऋषि धमलालाई अङ्ग्रेजी आउँदैन, ऋषि धमला अङ्ग्रेजी बोल्नै जान्दैन। गलत, ऋषि धमलालाई अङ्ग्रेजी लेख्न पनि आउँदैन। ऋषि धमला अङ्ग्रेजीमा यति कमजोर हुनुहुन्छ कि अङ्ग्रेजी अक्षर लेखेर टिका दिनुहुन्छ। यस्तालाई के भन्ने, अल the best. खैर ऋषिजीका कुरा छोडौँ, अब लागौँ प्रकाश सुवेदीका कुरातर्फ।
ल
प्रकाश सुवेदी संस्कृत पढ्नु भएको, उहाँले संस्कृत पढे तापनि उहाँलाई पूजा मन पर्दैन। ऋषि धमलालाई पूजा मनपर्छ तर घन्टी मन पर्दैन। ल भन्नुहोस्, ऋषि धमलालाई मन नपर्ने बार कुन हो? रविबार। अनि उहाँलाई मनपर्ने बार नेपाल बार एसोसिएसन। जुन बेला छिरनी हुन्छ फुत्त फुत्त, उडिरहेको जहाजमा पनि उहाँ छिर्दिनुहुन्छ।
मलाई लाग्छ नेपाली कोही चन्द्रमामा पुग्न सक्छ भने त्यो ऋषि धमला हो। चन्द्रमामा पुगेर एलियनको इन्टरभ्यू लिनुहुन्छ। उहाँले एलियनलाई के सोध्नुहुन्छ होला? एलियनजी छ नि, जुन किसिमले तपाईँ भुइँमा खुट्टा राख्नु भएको छैन नि, तपाईँले त्यस्तो के सफलता हात पार्नुभयो? उसो भए एउटा गीत गाइदिनुहोस्।
ओहो
यस्तालाई के भन्ने? Congratulation, congratulation, congratulation successful. खैर ऋषि धमलालाई धेरै उडाउनु हुँदैन। नेपाली पत्रकारिताको लागि उहाँ दिन रात खट्नुहुन्छ।
हुन्छ।
उहाँ प्रत्येक दिन जम्मा 3-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट एउटा कुरा प्रश्न हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर जे भए पनि उहाँ एकदमै मिलनसार हुनुहुन्छ। उहाँ जोसँग पनि मिल्नुहुन्छ। उहाँको साथीभाइ नै 12 जना छन्। उहाँले एकपटक भेटेको मान्छेलाई कहिल्यै बिर्सिनु हुँदैन, किनकि उहाँलाई सानोमै गिरिजा बाबुले काजु खान सिकाउनु भएको थियो।
पढाए।
खैर यसरी दाजुभाइको कुरा गर्दै गर्दा मलाई एउटा कुरा याद आयो। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो दाजुभाइ छ जसले प्रत्येक वर्ष महिना फिल्म बनाइराख्छ, जय किशन बस्नेत र शोभित बस्नेत। अहिले उहाँहरूको धुम 20 को प्रेस मिट चलिरहेको छ।
धुमबिस।
आज म तपाईँहरूलाई धुम 20 को प्रेस मिटतिर लाँदैछु।
बाफ्रे।
एकैछिन मसँगै बस्दै गर्नुहोला, म प्रेस मिटमा गएर उहाँहरूलाई लिएर आउँछु है त।
हस्।
मान्दिनलाई मान्दिनँ, हान्दिनलाई हान्दिनँ होला। यो इन्डियाको दलाल बिक्की कहाँ छ हो? मेरो नाम नलिएर सो चल्दैन। नमस्कार, म जय किशन उठ्नेत।
उसने
ल म बसेँ बस्नेत, ल म उठेँ उठ्नेत। मान्छेहरूले म जय कसरी भन्छन्? फिल्म झुर गरे भएर जय, राम्रो गरे भए विजय हुँदो रहेछ। मेरो नाममा किसान किन छ भन्छ होला होइन? जहिले पनि गफै मात्रै जोत्ने भएर किसान। कसै कसैले चाहिँ मलाई किस हान पनि भन्छन्। जो केटी देख्यो नि हानिदिइहाल्छु। ओहो, आज त यो चुल्ठे अङ्कल पनि आएछ नि त फेरि। यो चुल्ठे अङ्कल र मेरो सम्बन्ध फेरि ठ्याक्कै जय किशन जस्तै छ भनेको खतम। अनि आज स्टेजमा जय किशन, पत्रकार चुल्ठे अङ्कल, ऋषि धमला भनेपछि स्टेजमा गतिलो मान्छे कोही छैन क्या हो?
कस्तो
अब अरूको कुरा के भन्नु होइन, म यति खतम छु नि, मलाई जन्मिँदा भात खुवाइमा भातै खुवाएनन्, एक हप्ता अगाडिको भात खुवाए जाँड हुन्छ भनेर नि।
किन किन
मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हान्दिने होइन। अब म त हिरो पनि हो होइन, यो धुमबिस अहिले बनाइरहेको छु क्या मैले।
धुमबिस।
अब प्रेस मिटमा टन्नै पत्रकारहरू आइसक्नुभयो दुईजना।
दुईजना।
अब प्रेस मिटमा अरू पत्रकार कोही छैन, अरू त अरू दाइ त आउनुपर्छ नि यार।
त्यही त।
दाइ कहाँ गयो मेरो?
कान्छा, ए कान्छा, के हो कान्छा? हाम्रो प्रेस मिटमा त गौरीदी पनि आउनुभएको छ त, कसरी बोलाइस्?
तपाईँले मलाई के सोच्या दाइ? किडन्याप भन्ने नि त चिज हुन्छ नि यार।
के तेर्छाइस्? के बन्दुक?
बन्दुक होइन दाइ, मोबाइल तेर्साएको होइन। तेरो मोबाइल टिममा आउनुभन्दा त प्रेस मिटमै आउँछु भनेर आइदिनु त।
अनि त्यो खाजा साजा खुवाइस् दिदीलाई?
खाजा साजा त दिएको कि दाइ डस्टबिनमा फालिदिनु भयो।
त्यस्तो नराम्रो थियो खाजा?
होइन, खाजा त खानुभयो कि मलाई चाहिँ डस्टबिनमा फाल्नुभयो।
अनि नुहाइस् त?
डस्टबिनबाट निस्केर त म सफा भयो नि दाइ, डस्टबिनलाई चाहिँ धोइदिँदैछन् रे। मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ होइन।
त बिग्रिस यार, समाजले के भन्छ?
समाजले त हामीलाई इक्जाम्पलको रूपमा हेर्छ नि दाइ, ब्याड इक्जाम्पल दाइ।
हो र?
अब हामी गुड इक्जाम्पल बन्नुपर्छ।
त्यसको लागि के गर्नु पर्यो त?
अब 24 घन्टा भोला खाने दाइ,
बोल।
भोला खाएर कसरी गुड एक्जाम्पल हुन्छ?
भोला खाएपछि बोल्नै मिल्दैन, नबोलेपछि त राम्रै मान्ला नि होइन। मान्दिनलाई मान्दिनँ दाइ, सान्दिनलाई हान्दिनँ दाइ।
दाइलाई नै हाल्न फेरि दाइजा। अनि भोला खाएर त दाँत बिग्रेला नि त नि।
अहिलेसम्म इमेज बिग्रेर टेन्सन भएन, दाँतको टेन्सन।
ल यो मलाई दाँतको टेन्सन भन्दा पनि आज मलाई प्रेस मिटको टेन्सन भयो। उहाँहरू दुईजना पत्रकार भन्दा कोही आउनु भएको छैन त, पैसा दिनुहोस् क्या।
पैसा दिनलाई हुनु परेन होइन। 300 रुपियाँ थियो, एक क्वार्टर हानिदिएँ मैले।
खाली रक्सी खाली रक्सी। अस्ति जाडोमा नुहाउनु भने तातो पानी तताएको खुकुरी रङसँग मिसाएर खाइदिएछ।
खासमा मैले तातै पानी खानु खोजेँ क्या होइन, तर म पानी नेट खान सक्दिनँ क्या।
कान्छ कान्छ त बिग्रिस यार, रक्सी छोड्दे यार।
मैले रक्सी छोडेको त हो नि, सलुनले खाएछ, झ्यापको तालमा नम्रतालाई रङ्गी खेलाएछ, नम्रता पनि झ्याप रहेछ खेल्दी।
कान्छ यार, धेरै कुरा नगुमा। तैँले रक्सी छोड्नेस् भने मलाई दाइ नभन्।
त्यस्तो नभन्न यार शोभित यार होइन।
छोड्ने यार, तैँले रक्सी छोड्नेस् भने घरभित्र छिर्न दिन्न म।
घरमा छिर्नेलाई घर हुनु परेन दाइ,
के भयो घर?
धुमबिस यसै बन्छ।
धुमबिस त्यत्रो महँगो हो,
फिल्म त 5 लाख हो कि दाइ, हाई प्रोडक्सन दाइ।
अनि अरू त्यत्रो रक्सी खाइस्।
म एक्लै कहाँ खाएँ त दाइ, राइटर, डिरेक्टर, प्रड्युसर,
अन्त त्यो राइटर डिरेक्टर प्रड्युसर त तै त हो नि।
3वटा गिलास ठोक्काएर खाएँ नि त दाइ।
ओहो, अब यो फिल्म डुब्यो भने कहाँ बस्नु होला त?
म त भट्टीमै बस्छु दाइ, तपाईँ आफ्नो चाहिँ डिसिजन गर्नु न।
चुप लाग। यो यस्तो यस्तो तपाईँले के कुरा लुकाउनु? यस्तो झ्याप हुन्छ, यस्तो झ्याप हुन्छ। अस्ति झ्यापको तालमा सलनलाई बिहे गर भनेछ,
अनि छोरो पाइसक्यो, अब बिहे गर्नु परेन त। अनि
त्यही बिहे गरेर त छोरा पाएको त करिश्मा के त?
करिश्मा त यक्स हो नि,
तँलाई थाहा छैन बिहे गरेपछि एक सौ कुरा गर्नु न राम्रोसँग।
त्यति कुरा करिश्मा श्रेष्ठले बुझ्नु पर्दैन।
त्यसको अब मेरो अगाडि नाम नले है।
मान्दिनलाई मान्दिनँ र सान्दिनलाई हान्दिनँ होइन।
ओहो, यसले त सब सम्पत्ति सक्छ कि क्या हो? मेरो भागमा अलिकति नआउने भयो, यो सब डुबाइसक्यो। अब सम्पत्ति बाँडफाँड गर्नु पर्यो।
बाँड्ने भए बाँडिदिउँ होइन।
ल ल, यो फिल्मको इन्टरभल अगाडिको मेरो, इन्टरभल पछाडिको तेरो।
इन्टरभल पछाडिको ल्यायो भने त मलाई घाटा लगाइहाल्छु नि।
कसरी?
हाम्रो फिल्म इन्टरभल पछाडि कसले हेर्न सक्छ त अनि?
ल ल, मलाई अरू केही चाहिएन, हेर बस मलाई एउटा कुरा दे, छोड्दे
के त्यस्तो नभन्न दाइ, हाम्रो बच्चा बेलाको कथा सम्झी त।
यार, इमोसनल बनाइहाल्छ यार। कहाँ छ तँलाई थाहा छ बच्चा बेलामा म गाउँभरिको आँप चोर्न जान्थेँ नि,
म चाहिँ के गर्थेँ दाइ त्यो बेला?
तँ त त्यो बेलादेखि नै फिल्म चोर्न जान्थिस् यार। तेरो त उखान भनिसकेछ नि कहाँ छ, जो जयकिसन उसकै ठुलो स्वर।
के दाइ भन्नु दाइ, मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ दाइ, यसरी चाहिँ नहेप है।
अब के गर्नु त तँलाई, के गरौँ, कहाँ लगेर राखौँ म तँलाई? अब सङ्गत छोड्न, सङ्गत
तपाईँले मलाई के भने दाइ, साइन्टिस्ट, डक्टर सब राम्रोसँग छ दाइ मेरो।
को छ?
विजय साई, पुण्य गौतम, नाम लियो शैतान हाजिर। हेलो,
जय दाई, म आज प्रेस मिटमा आउन सकिनँ है, क्षमा पाम।
तपाईँ पुण्यजी यस्तो नभन्नु न यार, तपाईँ न यहाँ स्पोर्ट बाई कसले काम गर्छ त?
शोभित दाइ तै होला नि त।
ओइ पुण्य, के भन्नु खोज्या तैँले?
ढोक गरे दाइ, लेजेन्ड is legend.
मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ। ओ यो पुण्य कहाँबाट बोल्दैछस् भन् त?
तँलाई मैले भने होइन यस्ताको सङ्गत छोड्दे भनेर, यसो सङ्गत छोडिहाल त हामीलाई सबले हेप्छन् यार।
के
अब हामी विराज भट्ट र समीर भट्टको जस्तो कमब्याक गर्नुपर्छ कान्छा।
दाइ चिन्ता नगर, तँलाई म राम्रो कमब्याक गराउँछु।
हो, कसरी कान्छा?
पख्नु है दाइ। दाइ कमब्याक, कमब्याक दाइ, कमब्याक।
के भन्छ?
लौनु मानस दाइ खैनी माग्नु भएको थियो।
गिरीश दाई, तपाईँलाई मेरो एउटा प्रश्न, श्रृङ्खला खतिवडा भुइँमा लड्नुभयो भने मान्छेले के भन्छन्?
हजुर।
गिरीश खतिवडा।
गिरीश खतिवडा।
Nice one.
उहाँ डोङ दाई हुनुहुन्छ, उहाँ मानस दाई।
हजुर।
मानस दाई भुइँमा लड्नुभयो भने मान्छेले के भन्छन्?
के भन्छ?
मानस ढले। मानस दाईको ऱ्याप चल्यो भने मानस चले,
चल्यो।
जग्गा बेच्नुभयो भने मानस दले।
दामी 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 दामी।
अनि आजभोलि युवाहरू टियुमा गएर किर्तिपुरमा गएर डाँडामा ल्यापटप चलाउँछ भन्थ्यो त, तर डाँडाभरि ल्यापटप चलाउँदा नेपालको सिर्फ चाहिँ एकजनाले पनि हेर्दा रहन्छ। अरू त अरू सुजिता श्रेष्ठले समेत कमेडी दरबार हेरेर बस्दिरहेछ। हेर्नुहुन्छ, आफ्नै होस्टिङ त हेर्नु पर्यो नि त, अनि हेरेपछि सुधार्नु पर्दैन। खैर म यसरी धेरै भन्दिनँ। म चाहिँ यो सोल्टिनी होटलमा गार्ड बस्छु भनेर आएको, गार्ड बस्छु भनेर आएको, जोइन गरेदेखि बस्नै पाएको छैन।
ए किन जोइन गर्दैन भयो?
किन?
24 घन्टा उभिरहनुपर्छ नि त है। एक दिन बस्छु भनेर बसेको, चोर नउठाइ छिरेछ।
ए
होटलभरिका सबैले चोर चोर भन्न थाले, म मात्रै हो त्यसलाई चोर नभन्ने। अब आफ्नै छोरालाई कसरी चोर भन्नु? हेत्तेरी छोरा नचोर्न भन्छु, सबैले चोर चोर भन्छन्, म कसरी नचोर्नु भन्छु?
दामी दामी दामी,
सही हो, सही हो।
सही हो सही हो।
तपाईँले नै भने होइन, अर्काले भनेको मान्नुपर्छ भनेर भन्छ। संस्कारी छ क्या छोरो,
एकदमै थाहा भयो।
संस्कारी छ, तर भर भन्ने केही छैन, जहाँ पनि पुगिदिन्छ। अस्ति एक दिन त जेल पुगेछ, बाबा म मामा घर आइपुगेँ भन्छ।
अँ
मामा घरमा त कस्तो राम्रो खेलाउनु भनेर बन्दुक पड्काएछ,
ए
बन्दुक फेरि पुलिसको खुट्टामै लागेछ।
अँ।
पुलिस खुसी, यति धेरै खुसी भएछ कि अहिले त भुइँमा खुट्टै छैन। अहिले त पिसाब फेर्दा नि एउटा खुट्टा उचालेर फेर्छ, साह्रै खुसी भएछन्। अब त 3200को जुत्ता नि 800मा आउने भनेर एउटा मात्रै छ नि त। यति धेरै खुसी भएछन्। तर पुलिस त खुसी भयो हेर्नु गिरीश दाई, तर ससुरालीहरू चाहिँ सबै टेन्सन लिन थालेछन् है। कान्छो ज्वाइँको खुट्टाको पानी खायो भने त तिर्खा मेटिन्थ्यो, जेठोको खाँदा त घाँटी भिजाए जस्तो नि हुँदैन, एउटा खुट्टाको मात्रै पानी भयो नि त। यो गाह्रो छ। अब यो गाड बसिसकेपछि फेरि धेरै मान्छेको प्राइभेट कुरा पनि थाहा हुँदो रहेछ। केटी मान्छेहरू होटल आउँदा अनेक हुन्छ क्या, मास्क लाउने, क्याप लाउने, चस्मा लाउने, अनि कार्ड मागे खुर्क दिन्छन्। के प्राइभेसी हो तिनको। एकचोटि एक दिन त घोरिएर कार्ड हेरेको आफ्नै बुढी, होइन बुढी के तालो यो तेरो भनेको, को बुढी कसको बुढी भन्छ आफ्नै छोरी, आमाको कार्ड लिएर हिँडेर।
ए
तर म रिसाइनँ नि, किनकि छोरीले त्यो दिन बोयफ्रेन्ड लिएर आइरहेछ।
किन? ए
छोरी संस्कारी छ नि त, बोयफ्रेन्डसँग होटल कहिल्यै जाँदिनँ, बोयफ्रेन्डलाई त घरमै ल्याउँछ नि। ओहो तपाईँहरू आज भिआइपी दर्शक हो कि के हो त? ठिक छ, तपाईँहरूको पालो पछि आउँछ। अब यत्रो होटलमा गार्ड बसिसक्यो, अहिलेसम्म एउटा कस्टमर कोही छिर्दैन।
हो कि क्या हो?
एक्सक्युज मी दाइ, रिसेप्सनमा कोही हुनुहुन्न?
रिसेप्सनमा हुनुहुन्छ त भन्नु न म्याम।
तपाईँ नै रिसेप्सनमा? अनि रिसेप्सनिस्ट खै त?
ए रिसेप्सनिस्ट, रिसेप्सनिस्ट एकचोटि गार्ड गार्ड भन्थ्यो, मैले त गार्ड दिएँ।
हे तपाईँ मजाक नगर्नुहोस् न।
होइन स्टेज चढ्ने बेला हिमेशलाई नि यही भन्छौ क्या तिमीले?
यो कुरा छोड्नुहोस् होइन, मलाई चाहिँ खासमा कोठा चाहिएको थियो, रुम चाहिएको थियो। रुम छ कि छैन यहाँनिर?
अब यो हाम्रो होटलमा त म्याम एउटा केटी मान्छेलाई मात्रै कोठा चाहिँ दिइन्न है, एउटा केटा त अनिवार्य छैन।
यो कस्तो नियम हो?
रोमान्टिक खालको म्याम।
कार्ड भएर यस्तो बिहेभ गर्न लाज लाग्दैन? म म्यानेजरलाई कम्प्लेन गरिदिउँ।
म्यानेजर त हुनुहुन्न म्याम, यही केसमा 2 वर्ष जेल जानुहुन्छ।
कहाँ जानुभयो? होइन, यो होटलमा अलिकति राम्रो बोल्ने गतिलो मान्छे कोही छैनन्?
छ नि म्याम, कुक छ, कुक चाहिँ जे पाए चाहिँ बोल्दैन।
किन?
एउटा ग्राहक आएर जिब्रो फ्राई मागेछ,
अनि
जिब्रो फ्राई मागेपछि त साह्रै सोझो भयो, हाँस्नु त हाँस्नु। एउटा ग्राहक आएर जिब्रो फ्राई मागेछ, यति सोझो भयो कि त्यो दिनदेखि त कोही राम्री केटा पनि जिब्रो पड्काउन पनि सक्दैन।
ओहो, कस्तो ज्ञानी रहेछ। खै लिएर आऊ त, भेटौँ त।
उसलाई त भेट्न आउन सक्दैन नि म्याम यहाँ।
किन?
एउटा आएर लेग पिस पनि माग्यो नि त।
अनि कसरी गर्छ काम?
ऊ त नबोली नबोली गर्छ नि म्याम, तर कस्टमरको जहिले एउटै कम्प्लेन आउँछ, नुन चर्को भयो भन्छन्, चाख्न जिब्रो छैन।
के?
यो ठिक हो। कस्तो
अनि यत्रो होटलमा सेफ छैनन्?
हाम्रो होटलमा ढुक्क हुनुहोस् म्याम, एकदम सेफ छ।
सेफ छ एकदम।
आजसम्म यो होटलमा कुनै पुलिसले रेड हान्दैन।
यत्रो कन्फिडेन्ट कसरी?
अब पुलिस नै अर्को कोठामा बस्नुहुन्छ।
अनि पुलिसलाई केही भन्नु हुँदैन?
भन्छु नि, केही अप्ठ्यारो पऱ्यो भने 100मा फोन हान्नु होला।
अरे भगवान्।
हावा कुरा नगर्नुहोस्, तपाईँ यहाँ रुम छ कि छैन त्यो भन्नुहोस् पहिला सुरु।
रुम त खाली छ म्याम, हेर्नुहोस्। यो अब हाम्रो होटल चाहिँ फ्यामिली होटल हो, जो पायो त्यसलाई यसरी राखिँदैन। भन्नु तपाईँ को को बस्ने हो?
म र मेरो हस्बेन्ड बस्ने हो, मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ।
हामी बुढा र बुढीलाई त कोठा दिन्नौँ।
किन?
अब बुढा र बुढी एउटै कोठामा बसेपछि के गर्छन् हामीलाई थाहा छैन, हामीलाई लाज लाग्दैन।
अनि तपाईँ पनि त्यही रुममा बस्ने हो र?
होइन, हामी त पल्लो कोठामा बस्छौँ।
पल्लो कोठामा बसेपछि तपाईँलाई के को लाज?
अब बिचमा वाल छैन क्या म्याम?
त्यसले त
उहाँले नभएको रुम पनि हुन्छ।
अब 72 वैशाखमा के भयो तपाईँलाई थाहा छैन म्याम?
भूकम्पले भत्क्यो?
होइन, भूकम्पले त भत्काएन, त्यही बेलामा दुईजना कस्टमर ठुलो झगडा पऱ्यो म्याम।
ओहो, अनि रुमै भत्किने गरी झगडा पर्यो?
होइन, झगडामै त के रुम भत्किन्थ्यो र, त्यो दुईजनाको दाँत भाँच्यो।
रुमको वाल चाहिँ कसरी गयो?
त्यही बेलामा एउटा ग्राहक आएर रुम साह्रै सानो भयो भन्नु,
अनि रुम सानो भयो भने ठुलो बनाइदिएको भत्काएर?
त्यस्ताले भनेको मानिन्छ। ग्राहकको किटकिट त कसले सुन्छ र, च्वाट्ट निकालिदिइहाल्यो नि त्यसलाई त।
अनि वाल चाहिँ कसरी भत्कियो त?
वाल कसरी भत्क्यो भने त म आउँदा नि यस्तै थियो म्याम, पहिलाको गार्डलाई थाहा होला है।
यो होटेलमा नि अरू रुम चाहिँ छ कि छैन?
छ नि म्याम, एसी रुममा बस्नुहुन्छ कि नन एसी?
एसीको कति, नन एसीको कति?
एसी रुमको 5000, नन एसीको 7000।
नन एसी महँगो,
नन एसीमा सिसिटिभी छैन नि त।
एसीमा चाहिँ सिसिटिभी किन?
अब ग्राहकको जहिले पनि कम्प्लेन आउनु थाल्यो, एसी बिग्रेको बिग्रे बिग्रेको बिग्रेको हो कि होइन भनेर चेक गर्नलाई नि म्याम। एसी बिग्रेको हेर्नलाई भनेर सिसिटिभी राखेको, अलि बेसी बेसी देख्न थाल्यो।
त्यसो भए मलाई नन एसी नै रुम दिनुहोस्, कमसेकम टोइलेट बाथरुम त ठिक होला नि।
टोइलेट बाथरुम त एकदम राम्रो छ म्याम, तातो पानी चिसो पानी दुइटै आउँदैन, पेपरले पुछ्नुपर्छ।
पेपर चाहिँ छ कि छैन?
पेपर त राइटरले लेखेर दिएको हामीले कहाँ राख्छौँ त? हाम्रो होटल एकदमै राम्रो छ म्याम, स्विमिङ पुल नि छ।
यो जाडोमा स्विमिङ पुल किन चाहियो?
अब हाम्रो होटलको यो स्विमिङ पुलमा चाहिँ पानी छैन क्या, बिचमा बस्ने आगो ताप्ने बस्ने। एकचोटि पानी हालेको म्याम, त्यही बेलामा नेपालको सिरपेच आएछ, डुबिहाल्यो नि। अरू सबै डुब्दा नि गिरिश दाइ चाहिँ डुब्नु भएन है।
कसरी?
जहिले हाईमा हुने मान्छे कसरी डुब्छ त? तर फर्किने बेलामा दाइ आइराख्नु है भनेको कहिल्यै आउनु भएन।
किन?
दाइलाई कमब्याक गर्नु अलिक गाह्रै हुँदो रहेछ। अरू सबै आए, डोङ दाइ चाहिँ हाम्रो होटलमा आउनु भएन है।
किन नि फेरि?
नेपालको सुटमा त आउनुहुन्न, हाम्रोमा आउनुहुन्छ। अब नेपालको फाइनलिस्टहरू चाहिँ आउनु भएको थियो, तर उहाँहरू सबैले आइडेन्टिटी कार्ड देखाउनु भयो।
ए किन?
नेपालमा हुँदा त हामीलाई चिनाएको छैन, उहाँहरूले पनि फिल गर्नुभएको छ नि त।
वाहियात कुरा गरेर दिमाग खाने रहेछ। खै चाबी देऊ, दिमाग छैन?
छैन नि म्याम, एउटा ग्राहक आएर गिदी फ्राई माग्यो नि त, त्यही बेला म किचनमा थिएँ, कुकले फुत्त निकालेर पकाइदिइ त हाल्यो।
खै चाबी, चाबी देऊ।
चाबी लाउनु म्याम।
कति रुम नम्बर हो?
रुम नम्बर होइन म्याम, स्कुटरको लिएर घर जानु।
दिमागै छैन रहेछ।
हेत्तै आउनु न म्याम, बस्नु न।
जाँदिनँ म।
यो हो चिप्लेटी हस्पिटल
छिपेरी
र म हुँ उही क्या त डाक्टर चिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि,
ठ्याक्क। सरी।
संस्कृतमा एउटा भनाइ छ नि, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, अर्थात् आरआइपी। म डाक्टर भनेपछि यो भिडाइदिए।
भिडाइदिए।
यो मलाई किन भिडाइदिएको मात्रै मैले के भनेको थिएँ, पत्रकारिता गर्दा ज्यान मार्ने धम्की आयो भन्दै चेक गर्दै हिँडिरहेको छु,
अय्यो यति
होइन त? डाक्टर आइसके पछाडि धेरैको धेरै कुराहरू चेक गर्नुपर्छ। नम्रताको हेर्दैछु म, यिनको ट्यालेन्ट कता लुकेछ।
ट्यालेन्ट कता लुकेछ?
संस्कृतमा एउटा भनाइ छ नि, मिस नेपाल नै भए पनि अनुहार उज्यालो बनाउन लाइटै बाल्नुपर्छ।
कडा कडा।
अब यति भइसकेपछि इति इति स्कोप चेक गर्छु।
यति।
मिस नेपाललाई त मैले यहीँ देख्दैछु त। संस्कृतमा एउटा भनाइ छ नि, I love you. अब एकैछिन म्याकुरीलाई नि चेक गरौँ है त।
गर गर, म्याकुरीलाई चेक गर। अय्यो
अहिले चाहिँ नाकमा कुनै दाग रहेनछ,
अब पुग्यो।
पुग्यो रे।
ए भगवान।
तर नाक अलि छोटो भएछ। आजको एपिसोड बिगारेर होला नाक काटिएछ, होइन त? यस्तालाई के भन्ने, उही क्या त म्याकुरी। अब यता हेरौँ टिकटकरलाई,
मिस
यिनको अनुहार चाहिँ लाइट बाल्दा नि उही अँध्यारै छ। कमेडियनसँग एक्ट गरे पनि फिल्टर चाहिँ लगाएर हिँड्नु होला, होइन त?
कस्तो मान्छे छ।
हो,
यस्तालाई के भन्ने, ट्याप ट्याप फलो फलो। चिप्ल्याउने अङ्कल कसरी डाक्टर भन्नु होला। भैँसीले बाघ मार्या देश हो, जो जे बन्नु नि मिल्छ। सिडी विजय अधिकारी कमेडियन बन्न मिल्छ, विजय बराल राजा बन्न
मिल्छ
भन्न मिल्छ।
मिल्छ,
मिल्छ,
अनमोल केसी सर्वोत्कृष्ट अभिनेता बन्न मिल्छ। नेपाली फिल्महरू हलमा 2 दिन टिक्ला, मेरोमा आएका बिरामी एक दिन पनि टिक्दैन।
मिल्दैन, गाह्रो रहेछ,
हुन पनि म फिल्मको भन्दा बढी जो चिरफार गर्छु। अस्ति एकजना भाइ पेट कटक्क काट्यो भन्दै आउनुभयो, के भयो भनेको अपरेसन गर्नुपर्छ अब तिम्रो भनेको, अपरेसन गरेपछि नै दुख्न थाल्यो हो भन्छ, कैँची भित्रै छोडिदियो। यस्तालाई के भन्ने, विनाशकाले विपरीत बुद्धि।
डेन्जर। ए विपरीत बुद्धि ठ्याक्कै है।
लौ न त भइहाल्यो, फेरि अपरेसन गरेर निकालौँ भनेको अर्को कैँची रहेनछ। तै पनि केही लोभ गरिन, किनकि कैँची डढ्दैन। त्यस्ता बिरामीलाई के भन्ने, फेरि उही आरआइपी। मेरो हस्पिटलमा यति मात्रै होइन, एकजना हार्ट एट्याक लागेका बिरामी पनि आउनुभएको थियो। म त नक्कली डाक्टर हो नि भनेको थर्काउन पनि नपाई मर्यो। म डाक्टर भएदेखि मेरोमा सेलिब्रेटीहरू पनि आउनुभएको थियो। एकपटक नायिका स्वस्तिमा खड्का आउनुभयो, डाक्टर साहब मेरो ढाड दुख्यो भन्नुभयो। ढाडबाट निश्चल बस्ने हटाइदिएको आनन्द भयो। स्वस्तिमा मात्रै होइन, मेरोमा गायक शिव परियार पनि आउनुभएको थियो।
अह
तपाईँलाई चाहिँ के भयो भनेको पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्नुहुन्छ। त्यसो भए तपाईँलाई पानी चढाउनु पर्छ भनेको हुन्छ, अलिकति भोड्का पनि मिसाउनु न रे। यति मात्रै होइन, मेरोमा इन्दिराजी पनि आउनुभएको थियो।
ल
तपाईँलाई चाहिँ के भयो भनेको घाँटी दुख्यो भन्नुभयो, खै हेरौँ त भनेको छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। कुन बेला हेलिकप्टर बोलाएर भागेछन् पत्तै पाइएन। तैपनि तपाईँलाई वैवाहिक जीवनको शुभकामना।
धन्यवाद, धन्यवाद।
अघि विक्की अग्रवालले भन्दै थिए मारवाडी त म पनि हो, हेलिकप्टर नभएर मात्रै श्रद्धा बिहे गर्नु पर्यो।
ब्रुटल यार, ब्रुटल।
डक्टर नमस्ते डाक्टर।
बस्नुहोस् बस्नुहोस्
बस्न मिल्दैन।
भनेपछि पाइल्सको समस्या लिएर आउनुभयो
होइन डाक्टर, एकचोटि खासमा खुट्टामा समस्या हो, एकचोटि खुट्टा भाँचिएको थियो, अहिले जाडोमा दुख्या दुखै छ।
भनेपछि मेरै समस्यासँग मेल खाएछ।
किन तपाईँलाई के भएर?
होइन, मेरो घरमा एउटा खसी पालेको थिएँ, त्यो खसीको र मेरो समस्या उस्तै भयो। लौ न त दुइटैको समस्या हल गरौँ भनेर खसीको खुट्टा काटेर खाएको, अहिले मेरो पनि खुट्टा दुख्दैन, खसीको पनि दुख्दैन।
भनेपछि खसीको खुट्टा खायो भने राम्रो हुन्छ?
खसीको खुट्टा खाएर राम्रो हुने भए गगन थापा प्रधानमन्त्री हुन्थेनन्?
त्यसो भए कसरी ठिक हुन्छ त?
यसै भन्न सकिँदैन, तपाईँको सबै चेक गर्नुपर्छ। सुरुमा बिपी चेक गरौँ है, खै हात दिनुहोस्।
BP.
तपाईँको बिपी हाई रहेछ।
यो चेक गर्ने
ड्रोन रहेछ।
तपाईँको जिब्रो देखाउनुहोस् त, अलि लामो आ गर्नु न। तपाईँको जिब्रो काट्नुपर्ने हुन्छ।
जिब्रो चाहिँ किन काट्ने?
बिहे नगरी बच्चा पाउँछु भन्ने यही जिब्रो होइन।
खुट्टा दुखेर देखाउन आएको मान्छेले कहाँ जिब्रो काट्ने कुरा गरे? तपाईँ कस्तो डक्टर हो?
Controversial doctor.
हेत्तेरिका डाक्टर, तपाईँ उपचार गर्नुहोस् न चाँडै,
तपाईँलाई अरू के के हुन्छ?
काँध पनि दुख्छ नि।
तपाईँको काँध त नदुख्नु पर्ने, फिल्म इन्डस्ट्रीलाई काँध थप्नै परेको छैन।
मलाई कस्तो गाह्रो भइसक्यो कि हिजो रातिबाट निन्द्रै लागेको छैन।
कहिलेदेखि? हिजो राति त कसरी निदाउँछिन् त? स्क्रिप्ट नै हामीले हिजो राति त पठाएको छौँ। त्यही पनि बिहान पख चाहिँ अलिअलि निदाउनु भयो जस्तो छ, बेला बेला बिर्सी पनि राख्नु भएको छ।
मलाई त भोक पनि लाग्दैन।
Oh my God.
त्यो त देखिरहेछ। सफलताको भोक लाग्यो भने त अलिअलि मेहनत पनि गर्थ्यौ नि।
डाक्टर तपाईँ म चाँडै उपचार गर्नुहोस् न, मलाई हतार भइसक्यो।
खै तपाईँको रिपोर्टहरू हेरौँ। तपाईँको रिपोर्ट त सबै नेगेटिभ नेगेटिभ छ त। ए सरी बक्स अफिस रिपोर्ट परेछ। तपाईँको ब्लड टेस्टमा युरिन देखिरहेछ।
युरिनमा ब्लड देखेको होला डाक्टर।
सरी रिपोर्ट उल्टै हेरिरहेको रहेछ। खै तपाईँको सिटी स्क्यान दिनुहोस्।
सिटी? म त गाउँपालिकाबाट आएको डाक्टर।
त्यसो भए गाउँपालिका स्क्यान दिनुहोस्।
बलिका चाहियो।
तपाईँको गाउँपालिका स्क्यान त पुरै ब्ल्याक छ त।
त्यही त गाउँमा बिजुली बत्ती नै गएको छैन डाक्टर।
यो तपाईँको सबै रिपोर्टहरू हेर्दा तपाईँले आँखा दान गर्नुपर्ने हुन्छ।
किन?
यति रोगको उपचार गर्दा बिल हेर्न सक्नुहुन्न।
भनेपछि अब म उपचारै नगरिकन जाउँ अब?
तपाईँलाई त्यसै जान हामी कहाँ दिन्छौँ त?
अबुई।
तपाईँलाई आइसियुमा राख्नुपर्छ।
आइसियुमा खुट्टा दुखेर आएको मान्छेलाई आइसियुमा? मलाई के भएको छ र?
मैले चेक गरेपछि केही न केही त भइहाल्छ नि। चिन्ता नगर्नुहोस् न, बिरामी नबनाई हामी कहीँ लाँदैनौँ।
कस्तो डाक्टर हो के? त्यहाँ बाहिर त अनुभवी डाक्टरद्वारा उपचार हुन्छ भनेर लेखेको थियो त।
तपाईँ झुक्किनु भएछ। म डाक्टर अनुभवी खनाल।
ए
डाक्टर अनुभवी लेख भनेको अनुभवी डाक्टर लेख्दैछु। सबैजना झुक्केर हैरान।
यो राम्रो छ,
यस्ता डाक्टरसँग कसले चेक गराउँछ
अति छ।
तपाईँले मलाई के भन्न खोज्या? मैले एकपटक चेक गरेको बिरामी फलोअपमा आउनै पर्दैन।
हो र?
हो त, निमोनिया भएको बिरामीलाई सिधै आर्यघाट पुर्याइदिन्छु।
लाग्दैन बिरामीको?
त्यही बिरामीको मायाले त आर्यघाट पुर्याएको नि। बिचरालाई चिसो लागेको रहेछ, तताइदिएको नि।
ठिक हो, ठिक हो।
हेर्नुहोस् त मेरो उपचार, खुट्टा खोन्च्याउँदै आएको बिरामीलाई भाग्ने बनाइदियो।
देखियो। दामी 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 दामी।
यस्तो डाक्टरलाई के भन्ने? Congratulation, congratulation, successful people.